भारतसँगको सम्बन्धमा व्यापारमा केन्द्रित भई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्,
India has been to us just about the highest tariffed nation anywhere in the world. They've been very strong on tariffs, and I don't blame them necessarily.
हाम्रो लागि भारत विश्वको सबैभन्दा उच्च शुल्क लिने देश हो। उनीहरू करमा धेरै सशक्त छन्। म उनीहरूलाई अनावश्यक रूपमा दोष दिन्न, किनकि यो व्यापार गर्ने फरक तरिका हो। भारतमा सामान बेच्न धेरै गाह्रो छ। त्यहाँ व्यापारिक अवरोधहरू धेरै छन्, जसमा उच्च आयात कर पनि एक हो। हामी अहिले दुरुस्त व्यवहार गर्ने राष्ट्र हौँ। यदि भारत वा अन्य कुनै मुलुकले अमेरिकी सामानमा जुन शुल्क लिन्छ, हामी उनीहरूको सामानमा सोही शुल्क लगाउनेछौँ। यसलाई समान व्यवहार गर्नु भनिन्छ र यो न्यायिक पनि छ।
Which I think is a very fair way.
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिकाको दुई दिने औपचारिक भ्रमणपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा पत्रकारको प्रश्नमा ट्रम्पले भारतले अमेरिकी सामानमा लगाएको कर जस्तै अमेरिकाले सोही अनुरूप व्यवहार गर्ने बताएका थिए। त्यसो त भारतसँगको व्यापार घाटा ट्रम्प प्रशासनको लागि टाउको दुखाइको विषय बनेको छ। त्यसैले अमेरिकालाई आफ्नो प्रभुत्व टिकाउन र चीनलाई क्षेत्रीय प्रतिस्पर्धामा रोक्न भारत चाहिए पनि व्यापार घाटाको कारण देखाउँदै आयात कर लगाउन अमेरिका पछि नहट्ने बताइसकेको छ। यता राष्ट्रपति ट्रम्पले युरोपेली संघ, क्यानाडा जस्ता उसका अति हितैषी साझेदारलाई समेत कुनै भेदभाव बिना अन्तशुल्क लगाउने घोषणा गरिसकेको छ, जसमा ती मुलुकहरूले अमेरिकालाई उचित जवाफ दिने प्रतिक्रिया दिइसकेका छन्। क्यानाडा र युरोपेली संघको तुलनामा अमेरिकाको भारतसँगको सम्बन्धमा कमै तिक्तता छ। विश्व व्यवस्थामा दोस्रो विश्वयुद्धपछि महाशक्ति राष्ट्रको विशेषणमा लामो समय रजगज गरेको अमेरिकाले अहिले चीन, रुस, इरान र उत्तर कोरिया लगायत मुलुकबाट सामरिक, आर्थिक, प्राविधिक र आणविक चुनौती सामना गरिरहेको छ। विश्व व्यवस्थामा आफ्नो प्रभुत्व जमाउन दक्षिण एसियाको सबैभन्दा विशाल विश्व अर्थतन्त्रमा पाँचौं ठूलो र विकासको तेज गतिमा दौडिरहेको भारतसँग सम्बन्ध विस्तार गरेर चीनलाई टक्कर दिन अमेरिकाले रणनीति बनाएको देखिन्छ। राष्ट्रपति ट्रम्प सत्तामा आएदेखि रणनीतिक साझेदार मुलुकका राष्ट्र प्रमुखहरूसँग वान टु वान सम्बन्ध विस्तार गर्न खोजेका छन्। त्यसैको पछिल्लो कडीको रूपमा मोदीको अमेरिका भ्रमणलाई लिन सकिन्छ। राष्ट्रपति ट्रम्पले भारत महत्वपूर्ण राजनीतिक साझेदार मुलुक भएको भन्दै मोदीसँग भेट्ने आफ्नो इच्छा प्रकट गरेका थिए। नभन्दै भारतको तेस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो पटक अमेरिकाको भ्रमणमा मोदी गए। त्यसो त पूर्व राष्ट्रपति जो बाइडेनले पनि भारतसँग घनिष्ठ सम्बन्ध राख्न खोजेका थिए। तैपनि बाइडेनले भारतमा अल्पसंख्यक मुस्लिम समुदायमाथि मोदी सरकारले गरेको व्यवहारको कट्टर आलोचना गरेका थिए। यसपालि भने भारतलाई आफ्नो रणनीतिक साझेदार बनाउने अमेरिकी चाहना अझ प्रष्ट रूपमा देखिएको छ। हालै प्रधानमन्त्री मोदीको अमेरिकाको भ्रमणले पनि त्यस्तै संकेत गर्छ। व्यापार घाटा, गैर आप्रवासीको निष्कासन जस्ता विषयलाई अमेरिकाले प्राथमिकतामा राखेको छ। भ्रमण क्रममा व्यापारिक पृष्ठभूमिका ट्रम्प र मोदीबीच वार्ताको प्रमुख एजेन्डा व्यापार नै रह्यो। ट्रम्प र मोदीबीचको भेटवार्ता र आपसी सम्बन्धबारे अमेरिकाका लागि नेपाली पूर्व राजदूत अर्जुन कार्की भन्छन्,
इन्डो पेसिफिक स्ट्राटेजीको अथवा क्वाडको कुरा छ, त्यो विषय चाहिँ अमेरिकाको घरेलु र परराष्ट्र नीतिसँग गाँसिएका मामिलाहरूमा समान दृष्टिकोण राख्नका निम्ति बहुआयामिक छलफलहरू भएका हुन सक्छन्। त्यो विषयहरूको बारेमा बाहिर केही पनि आएको छैन, धेरै डिटेलहरू प्राप्त भएको छैन। तर मूल रूपमा यसपालिको भ्रमण चाहिँ प्रेसिडेन्ट ट्रम्प आफू निर्वाचित भइसकेपछि व्यापार घाटाको विषयलाई उहाँले सिरियसली उठाउनु भएको कारणले गर्दाखेरि यो चीनसँगको कुरा भन्दा पनि आफ्नो व्यापार सन्तुलनमा बढी उहाँले ध्यान दिनुभएको छ।
ट्रम्प मोदी भेटपछि दुई देशबीच केही उल्लेखनीय सम्झौता भएका छन्, जसलाई चर्चा गर्न जरुरी छ। सन् 2030 भित्र अमेरिका भारत बीचको व्यापार साझेदार दोब्बर बनाउँदै 500 बिलियन अमेरिकी डलर बनाउने महत्वाकांक्षी योजनामा सहमति भएको छ। मोदी र ट्रम्पले सन् 2025 को शरद ऋतुसम्म व्यापार सम्झौताको पहिलो चरणमा वार्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सो वार्ता बजार पहुँच, कर कटौती र सामान तथा सेवाहरूमा आपूर्ति श्रृङ्खलामा एकीकरणमा केन्द्रित हुने बताइन्छ। यस्तै भ्रमणमा भारतले अमेरिकासँग अरबौं अमेरिकी डलरको अमेरिकी रक्षा उपकरण खरिद गर्ने सम्झौता गरेको छ, जसमा लडाकु जेट प्लेन समेत परेको छ। भ्रमण क्रममा प्रधानमन्त्री मोदीले ट्रम्पका विश्वासपात्र एवं धनाढ्य एलन मस्कसँग समेत भेट गरेका थिए। यसरी हेर्दा यो पटकको भेटमा प्रधानमन्त्री मोदी भन्दा ट्रम्पको एजेन्डा नै हाबी देखिएको छ। पूर्व राजदूत कार्कीले भने,
मैले स्वतन्त्र ढङ्गले विश्लेषण गर्दा यो धेरै अमेरिकाको स्वार्थसँग गाँसिएको उपलब्धिहरू व्यापारसँग गाँसिएको र त्यसमा भारतले अमेरिकासँग खरिद गर्ने सामग्रीहरू हात हतियार लगायत अरू सामग्रीहरू, फ्युल, ग्यास भोलम बढाउने, जसले गर्दाखेरि अमेरिकाको भारतसँग रहेको व्यापार घाटालाई सन्तुलनमा ल्याउने भन्ने जुन कुराहरू बाहिर आएको छ, यसो हेर्दाखेरि प्रेसिडेन्ट ट्रम्पको व्यापार नीतिसँग गाँसिएर यसलाई व्यापार सन्तुलन गराउन अमेरिकाको स्वार्थ बढी पुरा भएको जस्तो देखिन्छ।
मोदीको अमेरिका भ्रमणमा अमेरिकालाई मात्र नभई भारतले आफ्नो कूटनीतिक सफलताको रूपमा हेरेको कतिपयको विश्लेषण छ। अर्को पक्ष भनेको भारतले रुससँग सस्तोमा तेल खरिद गर्नुलाई उसको कूटनीतिक उपलब्धि भएको बताइन्छ। भारतले हतियार खरिदको सन्दर्भमा कुनै एक मुलुकसँग मात्र नभई अरूसँग पनि पाइला चाल्न खोजेको देखिन्छ। भारतका लागि पूर्व राजदूत डाक्टर मदन कुमार भट्टराई भन्छन्,
स्ट्राटेजिक अटोनोमी पनि खोजिराखेको छ, एउटा रणनीतिक स्वायत्तता प्लस त्यसपछि उसको सप्लाई चेन पनि एकैतिर मात्र निर्भर नहोस् भनेर उसले रुससँग पनि हतियार किनेको छ, त्यसै गरी अमेरिकासँग पनि हात हतियार किनेको छ, ठुल्ठुलो एयरक्राफ्टहरू, त्यसपछि गएर चाहिँ अरू अरू चिजहरू बनाउनुको लागि त्यहाँ लागिरहेको छ। अब त्यसै गरी युरोपियन कन्सोर्टियमहरूसँग एयरबसहरू लिइराखेको छ, त्यसै गरी फ्रान्ससँग पनि उसले डिफेन्स निड्सहरूको सप्लाई गरिरहेको छ। त्यसले गर्दाखेरि विभिन्न किसिमले सबै सोर्सहरू उसले प्रयोग गरिरहेको छ। त्यही हो।
ट्रम्पसँग संयुक्त पत्रकार सम्मेलनमा मोदीले सुखद विषयको उठान मात्र नभई उनलाई मन नपर्ने केही तीखा प्रश्नहरूको सामना गर्नु परेको थियो। उद्योगपति गौतम अडानीमाथि अमेरिकी सरकारले लगाएको भ्रष्टाचार मामिला, अमेरिकामा गैर कानूनी रूपमा बसेका भारतीय नागरिकलाई स्वदेश फिर्ता लगायत विषय सो क्रममा उठेको थियो। यिनै विषय र प्रसंगमाझ आगामी दिनमा अमेरिका र भारतको रणनीतिक साझेदारीले कुन रूप लिन सक्छ र त्यसबाट शक्ति राष्ट्र बीचको होडबाजीलाई कतिको असर पार्छ भन्ने चाहिँ हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।